दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी देशमा अब आधिकारिक रूपमै लोडसेडिङको तालिका निकालेपछि जनता आक्रोशित भएका छन्। चितवनमा 3 घण्टा लोडसेडिङ भनेर प्रकाशित सूचना गलत भएको ऊर्जा मन्त्रीले बताएका छन्। यसबारे विशेष रिपोर्ट छ। चितवनमा लोडसेडिङ होइन, पानी तान्ने पम्प नचलाइदिन भनेको ऊर्जा मन्त्री दीपक खड्काले बताएका छन्। यसबारे विशेष रिपोर्ट छ। प्रधानमन्त्री ओलीसँग भेटेको भोलिपल्ट अख्तियारले फोनमै डाकेर मेयर चौहानसँग बयान लियो। यसबारे पनि विशेष रिपोर्ट छ। कुलिङ अफ पिरियडको विवादमा एमाले म्याउ गर्यो भनेका प्रचण्डमाथि नै छानबिन गर्नुपर्ने योगेश कुमार भट्टराईको माग छ। यसबारे पनि विशेष रिपोर्ट छ। दर्शक महानुभावहरू, यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले चितवन क्षेत्र नम्बर 3 मा यति बेला निकै ठुलो जोडबलका साथ आफ्नो प्रस्तुति देखाइराखेको छ। दर्शक महानुभावहरू, यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले रूपन्देही क्षेत्र नम्बर 3 मा नेता विशेषको हातबाट टीका लगाइदिएर कसैलाई उम्मेद्वार नबनाइने पनि घोषणा गरेका छन्। शनिबार रूपन्देही पुगेका उनले उपनिर्वाचनलाई लक्ष्य गरेर मंगलबार रवि लामिछानेलाई राजनीतिक प्रतिशोध साधिएको भन्दै हस्ताक्षर पनि चलाउने बताएका थिए। हाम्रो तयारी चलिरहेको छ। उम्मेद्वार छनौटको विधि देख्नु भएको छ। एकदम वैज्ञानिक ढङ्गले, पारदर्शी ढङ्गले कुनै नेता विशेषको टीका लगाइदिएर हाम्रो उम्मेद्वार आउँदैन, बकैदा प्रक्रियाबाट आउनेवाला छ। उनले भने साउन 7 गतेदेखि साउन 21 गतेसम्म हामीले आह्वान गरेका छौँ। इच्छुक अब्बल रूपन्देही क्षेत्र नम्बर 3 मा गएर लड्छु भन्ने सबै नेपालीहरूलाई खुल्ला छ। यसैबीच उनले भने साउन 21 गतेपछि उम्मेद्वार छनौटको प्रक्रिया सुरु हुने उनले बताएका छन्। लिडरसिप एकाडेमी पोलिटिकल्स प्रोटिक्समेट समावेशिता हुँदै अन्तिममा प्रारम्भिक निर्वाचन पनि गरिने उनले बताएका छन्। लिडरसिप एकाडेमी पोलिटिक्स प्रोक्सिमिटी समावेशिता हुँदै अन्तिममा प्रारम्भिक निर्वाचन पनि गर्दछौँ। भदौ 15 गते उम्मेद्वारको घोषणा पनि हुनेछ। उनले भने रूपन्देही क्षेत्र नम्बर 3 मा सङ्गठन विस्तार अभियान पनि चलाइने उनले बताए। रूपन्देही 3 मा कार्तिक 17 गते उपनिर्वाचन हुँदैछ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद दीपक बोहराको निधन भएपछि रिक्त स्थानमा उपचुनाव हुन लागेको हो। दर्शक महानुभावहरू, तपाईँहरूलाई के लाग्छ, रवि लामिछानेको पार्टीले जित्ला त? राष्ट्रिय स्वतन्त्र पार्टीले जित्ला त रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा? यता दर्शक महानुभावहरू, लोडसेडिङ भएर तापनि सार्वजनिक तालिका गराएर दर्शक महानुभावहरू तालिका नै निकालेर हटाइदिएका छन्। तर पनि दर्शक महानुभावहरू, मन्त्री र विद्युत प्राधिकरणका प्रमुखहरूले चितवनमा लोडसेडिङ होइन भन्छन्, ढाँड्छन्। चितवनमा 6 घण्टा लोडसेडिङ भनेर प्रकाशित सूचना नै गलत भएको समेत बताउँछन्, तर सूचना आउँछ। दर्शक महानुभावहरू, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले चितवनमा लोडसेडिङ भनिएको कुरा झुटो भएको बताएका छन्। आइतबार काठमाडौँमा आयोजित सामुदायिक विद्युतीकरण उपभोक्ता महासङ्घको कार्यक्रममा प्रवेश गर्नु अगाडि पत्रकारसँग कुराकानी गर्दै खड्काले चितवनमा लोडसेडिङ गर्ने कुरा सत्य नभएको बताएका छन्। शनिबार चितवनमा दैनिक 3-3 घण्टा विद्युत आपूर्ति हुने सूचना जारी भएको कुरामा उनले प्रकाशित सूचनाको लेखाइ नै गलत भएको बताए। उनले भने लोडसेडिङ होइन, उहाँहरूको लेखाइ गलत भएको हो। पानी तान्ने पम्पका लागि लाइन मिलाउनु पर्ने भएकाले 2 दिनका लागि बेलुका काम गर्ने समयमा पानी तान्ने पम्प नचलाइदिन भनेको हो, उनले बताए। त्यसैबीच दर्शक महानुभावहरू, लोडसेडिङको तालिका नै भनेर सूचना आयो नि भन्ने प्रश्नमा खड्काले भने त्यो गलत हो, लोडसेडिङ नै छैन र हुँदैन। दर्शक महानुभावहरू, देशमा झुट बोल्ने नेताहरूको यति बेला लर्को लागेको छ। दर्शकबिन, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटेको भोलिपल्ट अख्तियारले फोनमै डाकेर मेयर चौहानसँग बयान लिएको छ। अनागृत रूपमा बैंक तथा नगद मार्फत घुस लिएर कर्मचारी नियुक्ति गरेको विषयमा अनुसन्धान गरिरहेको अख्तियारले पोखरिया नगरपालिकाका मेयर प्रधुम्मन चौहानसँग बयान लिएको छ। सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीसँग राति 1 बजे भेट पाएका मेयर प्रधुम्मन चौहानलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले फोन मार्फत डाकेर मङ्गलबार कार्यालय समयमा बयान लिएको हो। यसअघि पोखरिया नगरपालिकामा बयान लिनेहरूलाई उपस्थित गराइदिन भनी प्रमुख प्रशासकीय अधिकृतलाई पत्र पठाएर उपस्थित गराउन लगायत पनि मेयर चौहानका लागि भने विशेष व्यवस्था गरी प्रधानमन्त्रीसँग भेटेको भोलिपल्टै मेयर चौहानसँग बयान लिएको हो। 577 जना कर्मचारी नियुक्त गरेको पोखरिया नगरपालिकामा मेयरका आफन्त, प्रशासकीय अधिकृत लगायत अन्य कर्मचारीहरूले सर्वसाधारणबाट 1 लाखदेखि 3 लाखसम्म उठाएर कार्यालय सहयोगी, नगर प्रहरी सुपरभाइजर लगायतको पदमा नियुक्ति गरेका थिए। अख्तियारले असार 6 गते छापामारी गरी निमित्त प्रमुख प्रशासकीय अधिकृत अजय श्रीवास्तव र जिन्सी शाखा प्रमुख प्रशासन तथा इन्धन वितरण शाखाका प्रमुख नायब सुब्बा सन्दीप शाहलाई नियन्त्रणमा लिएको बताइएको छ। दर्शकबिन यता भने कुलिङ अफ पिरियड विवादमा नेकपा एमाले म्याउ गर्यो भनेका प्रचण्डमाथि छानबिन गर्नुपर्ने योगेश कुमार भट्टराईले बताएका छन्। संघीय निजामती विधेयकमा कुलिङ अफ पिरियडको विवाद तीव्र बनेको छ। प्रतिनिधि सभाबाट पारित भएपछि 2 वर्ष हदम्याद रहेको कुलिङ अफ पिरियडको व्यवस्था हटेको फेला परेको थियो। प्रतिनिधि सभाको सुशासन समितिमाथि अनेक आरोप लगाउँदै अहिले संसदीय छानबिन समिति गठन गरेर छानबिन भइरहेको छ। यसै सन्दर्भमा राष्ट्रिय सभामा नेकपा एमालेका 4 सांसदले कुलिङ अफ पिरियड हटाउन संशोधन दर्ता गराएका छन्। शनिबार प्रतिपक्षी दल नेता एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमाले संशोधन प्रस्ताव हालेको भन्दै पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीमाथि छानबिन गर्नुपर्ने बताएका थिए। उनले एक सार्वजनिक समारोहमा कुलिङ अफ पिरियडमा नेकपा एमाले अन्ततः म्याउ गरेको आरोप लगाएका थिए। यसैको जवाफ स्वरूप आज नेकपा एमालेका सचिव एवं प्रतिनिधि सभा सदस्य योगेश कुमार भट्टराईले अघिल्लो पटक प्रचण्डकै कारण कुलिङ अफ पिरियड हटेको भन्दै छानबिन उनीमाथि पनि हुनुपर्ने बताएका छन्। सामाजिक सञ्जाल मार्फत भट्टराईले यसअघि प्रचण्ड प्रधानमन्त्री भएका बेला नै कुलिङ अफ पिरियड हटेको बताएका छन्। 2080 फागुन 11 गते संसदमा विधेयक दर्ता भएको बेला तपाई नै प्रधानमन्त्री हुनुहुन्थ्यो र तपाईँकै अध्यक्षतामा बसेको मन्त्रिपरिषदको बैठकले यो विधेयकलाई संसदमा पेश गर्ने स्वीकृति दिएको हो। भट्टराईले लेखेका छन्, जसमा कुलिङ अफ पिरियडका बारेमा कुनै व्यवस्था गरिएको छैन। यसले स्पष्ट गर्दछ कि तपाई कुलिङ अफ पिरियडका पक्षमा हुनुहुन्थेन। आज विपक्षी बेन्चमा पुगेपछि एकाएक कुलिङ अफ पिरियडको भूत कसरी जाग्यो उनले प्रश्न गरेका छन्। योगेश कुमार भट्टराईले भनेका छन्, प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको तपाई वरिष्ठतम सदस्य पनि हो, जुन समितिले कुलिङ अफ पिरियड राख्ने निर्णय गरेको थियो, तर समितिको प्रतिवेदन सांसदमा पेश गर्दा यो व्यवस्थालाई तलमाथि किन गरियो? योगेशले भने, समितिको वरिष्ठतम सदस्यताका हैसियतले तपाईमाथि पनि नैतिक प्रश्न उठ्छ होइन र? अनि छानबिन त तपाईमाथि नै गर्नुपर्ने हो कि भनेर उनले दर्शक महानुभावहरू प्रश्न उठेका छन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक नेता भने विद्यादेवी भण्डारीले देशकै अभिभावक बन्नुको सट्टा पार्टी अध्यक्षसँग आँखा गाडेकाले यो निर्णयमा पुगेको प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। ठुला ठुला तुफान र आँधीबेरी र तुफान सामना गरेर आएको हौँ, यो सानो हावाको झोकमा अल्मलिनुभन्दा एकबद्ध भएर लाग्नुहोस् भन्दै प्रधानमन्त्री ओलीले आदेश दिएका छन्। नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो समय पार्टीमा जबरजस्त देखाइएको हावाको झोकको पछि नलागी पार्टी निर्माणमा एकबद्ध हुन निर्देशन दिएका छन्। शनिबार साँझ।